नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। जुनसुकै बेला एमाले फुट्न सक्ने माधव नेपाल समूहको घोषणा, छुट्टै पार्टीका लागि तयारी हालतमा रहन भीम रावलको निर्देशन।
बहुमतको हस्ताक्षर संकलन भइ नै सकेको छ। अराजकताको स्थितिको अन्त्य गर्नको लागि हामी केन्द्रीय स्तरमा पनि लगातार पहल गरेका छौँ।
प्रतिवाद गर्नुपर्ने जरुरत छ।
गण्डकी र लुम्बिनीसँगै केन्द्र सरकार पनि ढाल्ने प्रचण्डको अभियान, प्रतिवादमा उत्रन ओली समूहको आह्वान।
पार्टीको कुनै एउटा स्थिति आइपर्यो भने हामी जुनसुकै कदम पनि चाल्नुपर्छ, हामीले त्यसको लागि तयार रहनु होला।
सहरी क्षेत्रका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्न सीसीएमसीको सिफारिस। आज थप 843 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु। साथमा प्रमुख खबर संक्षेप, सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेको माधव कुमार नेपाल समूहले जुनसुकै बेला पार्टी विभाजन हुन सक्ने भएकोले तयारी हालतमा रहन कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। एमाले नेपाल समूहका एक प्रभावशाली नेता भीम रावलले पार्टी विभाजन हुन सक्ने भएकाले तयारी अवस्थामा रहन कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको हो। आज धनगढीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै रावलले यथास्थितिमा निर्वाचनमा जानुपर्ने अवस्था आए एमाले विभाजन हुने घोषणा गर्नुभयो। विभाजित अवस्थामा आफूहरूको पार्टीको नाम एमाले र चुनाव चिन्ह सूर्य नरहन पनि सक्ने भएकोले त्यसका लागि तयार रहन रावलले कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। आफूहरू पार्टी फुटाउने मनस्थितिमा नरहे पनि बाध्यता आउन सक्ने रावलको भनाइ छ। उहाँले प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी ओलीले नै पार्टी फुटाउन खोजेको आरोप लगाउनुभयो।
पार्टी विभाजन गर्न हामीले खोजेको होइन, यो केपी ओलीले खोजिरहनु भएको छ। हामी त्यो पार्टी विभाजनलाई रोक्नुको लागि यो झन्डा उठाइरहेका छौँ, हामी यसरी आइरहेका छौँ। कुरा त्यो हो। तर भोलि मान्नुहोस् निर्वाचनमा जाने कामको लागि पार्टीको कुनै एउटा स्थिति आइपर्यो भने हामी जुनसुकै कदम पनि चाल्नुपर्छ, हामीले त्यसको लागि तयार रहनु होला। कतिपय मान्छेले तर्साएका छन्, होइन के गरी यो एमाले पार्टीको नाउँ बदल्नु पर्यो भने त हाम्रो अर्को पार्टी कसरी हुन्छ? आजभन्दा 3 वर्ष यता कुन पार्टीमा काम गर्यौँ हामी? नेकपा एमाले थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो 3 वर्षसम्म। अनि हामी कसरी भयौँ त त्यहाँ? 35 सालदेखि 47 सालसम्म हामी नेकपा माले थियौँ। तपाईँहरू कतिले हँसिया हतौडा गोलाकार भएको माओवादी केन्द्रका उम्मेद्वारलाई भोट दिनुभयो दिनु भएन? मिलेका ठाउँमा भटाभट हान्नुभयो त। अनि माओवादी केन्द्रकाले सूर्य चिन्हमा भटाभट हाने होइन साहब, अनि त्यसैले हामीले बहुमत ल्याएको होइन। पार्टीको चिन्ह, पार्टीको नाम हामीले बनाएर भएको। सूर्य चिन्ह निर्वाचन आयोगबाट ल्याउने व्यक्ति माधव कुमार नेपाल हुनुहुन्थ्यो।
नेता रावलले ओली गुटले पार्टीलाई एकताबद्ध बनाउन नचाहने हो भने कर्णाली घटना अन्य प्रदेशहरूमा पनि विस्तार हुने चेतावनी दिनुभयो। हिजो कर्णाली प्रदेशमा एमालेको माधव समूहमा रहेका 4 सांसदहरूले फ्लोर क्रस गरेर माओवादी नेतृत्वको सरकार जोगाइदिएको थियो। त्यसको भोलिपल्ट नेता रावलले केपी ओलीको हुकुमी शैली नरोकिए यो गठबन्धन अन्य प्रदेशमा पनि विस्तार हुन समय नलाग्ने चेतावनी दिनुभएको हो। आफूहरू नेकपा एमालेको रक्षाका लागि अगाडि बढेका सिपाही रहेको बताउँदै रावलले पार्टीमा चलिरहेको मनपरी रोक्न यस्ता पाइला चाल्न परेको स्पष्ट पार्नुभयो।
त्यो त कर्णालीमा देख्नुभयो तपाईँले, आवश्यक पर्यो भने त्यो देशैभरि चालिन्छ त्यस्तो पाइला। सुदूरपश्चिमले पनि चाल्न सक्छ, पूर्वले पनि चाल्न सक्छ, किनभने हामी नेकपा एमालेको रक्षाको लागि अगाडि बढेका योद्धाहरू हौँ, यसका कार्यकर्ता हौँ, सिपाही हौँ। यो पार्टीलाई मन परी गर्ने, यसको विधान मिच्ने, यसको सङ्गठन मिच्ने, यसका कार्यकर्तालाई मन परी निकाल्ने यस्तो खालको काम गर्यो भने देशभरि कार्यकर्ताले त्यस्ता पाइला चाल्न सक्छन्, हामी चाल्न सक्छौँ।
नेकपा एमालेको माधव समूहले केपी ओलीलाई धुलो चटाउने कामको सुरुवात कर्णालीबाट भएको र अन्य प्रदेशबाट पनि ओली गुटलाई मात दिने घोषणा गरिसकेको छ। नेकपा माओवादी केन्द्र र काङ्ग्रेससँग मिलेर आफ्नै पार्टीको ओली समूहसँग बदला लिने अभियानमा माधव समूह लागि परेको हो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णालीपछि अब गण्डकी र लुम्बिनीबाट पनि ओली समूहलाई लखेट्ने अभियान अन्तिम चरणमा रहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा प्रचण्डले अब लुम्बिनी र गण्डकीसहित केन्द्र सरकार बदल्ने अभियान छिट्टै सफल हुने घोषणा गर्नुभयो।
हिजो मात्रै कर्णालीमा के समस्या थियो र कहाँ गएर टुङ्गियो, तपाईहरुले थाहा पाइसक्नु भएको छ। अब अस्ति मात्रै गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको छ र बहुमतले सरकार परिवर्तनको निम्ति अर्को चाहिँ मुख्यमन्त्रीको नाम सहित समावेदन चाहिँ प्रस्तुत गरेको छ र समर्थन फिर्ता पनि हामीले लिइसकेका छौँ। र त्यसै गरी लुम्बिनीमा पनि सरकार परिवर्तनको निम्ति करिब करिब बहुमतको हस्ताक्षर संकलन भइ नै सकेको छ। एकातिर भने अर्कोतिर केन्द्रमा यो अन्यल र अराजकताको स्थितिको अन्त्य गर्नको लागि हामी केन्द्रीय स्तरमा पनि लगातार पहल गरेका छौँ।
माओवादी आन्दोलन र अध्यक्ष प्रचण्ड सिद्धियो भनेर जाली फटाहाहरूले काठमाडौँमा स्याल हुइयाँ मच्याएको बताउँदै दाहालले यथार्थमा त्यस्तो नरहेको दावी गर्नुभयो। नेताहरूमा केही विचलन देखिए पनि फिल्डमा माओवादी बलियो देखिएको उहाँले बताउनुभयो। प्रचण्डले एमाले र माओवादीको एकता भएपछि एमाले भित्र नेता भेटियो भनेर आफ्नो प्रशंसा हुन थालेपछि ओली गुटलाई सह्य नभएको र त्यही बिन्दुबाट विभाजनको रेखा कोरिएको दावी गर्नुभयो।
जाली फटाहरूले काठमाडौँमा एउटा स्याल हुइया मच्चाएर अब माओवादी सिद्धियो, प्रचण्ड सिद्धियो भनेर तपाई हामीलाई निराश पार्ने, तपाई हामीलाई विभ्रमित पार्ने षड्यन्त्र मात्रै हो। जनतामा त्यस्तो छैन, फिल्डमा त्यस्तो छैन। हामी माथिका र बीचका अलिअलि बिग्रेका चाहिँ पक्कै पनि छौँ। अब को कति बिग्रेका छौँ अब थाहा हुन्छ। केपी गुटका प्रत्यक्ष रूपमा संलग्न केही नेताहरू बाहेक आम रूपमा खुसियाली थियो, नेता भेटियो भन्ने थियो। तर केपी र केपी नजिकका केही उग्र गुटवादीहरूलाई त्यो सही भएन। त्यही बिन्दुबाट पार्टीभित्र चरम गुटबन्दी र हाम्रा विरुद्ध भ्रामक प्रचारबाजी षड्यन्त्र सुरु भयो। हाम्रो घोषणापत्र र प्रतिवेदन र विधान अनुसार पार्टी सञ्चालित हुने कुराको सुनिश्चिततासँगै प्रतिक्रियावादी प्रतिक्रान्तिकारी सोच भएका, दक्षिणपन्थी सोच भएका मान्छेहरूले यो पार्टीलाई विभाजित गरी छान्ने षड्यन्त्र गरेको र त्यही षड्यन्त्रको क्लाइमेक्सका रूपमा अहिलेको राजनीति छ।
कर्णालीमा देखिएको परिदृश्यले देशभर छाउन सक्ने माओवादी र एमाले भित्रकै माधव समूहको घोषणापछि ओली सरकार झस्केको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल, लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेल लगायत ओली समूहका शीर्ष नेताहरूले पनि यस्तो कर्णाली घटना देशव्यापी बन्न सक्ने भएकोले सचेत रहनुपर्ने सार्वजनिक टिप्पणी गरेका छन्। उपप्रधानमन्त्री समेत रहनुभएका एमाले महासचिव ईश्वर पोखरेलले त सरकार ढाल्ने षड्यन्त्र भइरहेको बताउँदै त्यसको प्रतिवादमा उत्रन आम नागरिकलाई आह्वान गर्नुभयो।
सरकार ढाल्ने खेलमा लाग्ने। हामी के भन्छौँ भने एउटा कार्यकाल अवधिभरि निर्वाचित भएको सरकार रहन्छ, उसले गल्ती कमजोरी गर्यो भने जनताले फेरि निर्वाचनको बेलामा दण्डित गर्छन्। यो चिजलाई हामीले किन स्वीकार नगर्ने? अनि त्यही कुरा छोडेर, यो कुरा छोडेर अरू अरू काममा लाग्यो भने यसले दुर्भाग्य निम्त्याउँछ। हो, अहिले यस खालका प्रवृत्तिहरू पनि देखा परेका छन्, जुन प्रवृत्तिलाई हामीले स्वीकार गर्नुहुन्न, त्यो गलत हो भनेर त्यसलाई प्रतिवाद गर्नुपर्ने जरुरत छ।
यसैबीच नेकपा एमाले कर्णाली प्रदेश कमिटिले फ्लोर क्रस गर्ने 3 जना सांसदलाई कारवाही गरेको छ। प्रदेश कमिटिको आज बसेको बैठकले अमर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई पार्टीको साधारण सदस्य नरहने गरी निष्कासन गरेको हो। यस्तै अर्का सांसद प्रकाश ज्वालालाई पनि कारवाहीको सिफारिस गरिएको छ। ज्वाला पार्टीको महाधिवेशन आयोजक कमिटी सदस्य रहेकोले प्रदेश कमिटिले पार्टी केन्द्रमा कारवाहीको सिफारिस गरेको हो। ज्वालासहित 4 सांसदले पार्टीको व्हिप विपरीत मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएर सरकार जोगाउनु भएको थियो। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
सहरी क्षेत्रका विद्यालयहरू आगामी वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस भएको छ। कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसीको आज सिंहदरबारमा बसेको बैठकले विद्यालय बन्द गर्नका लागि सिफारिस गर्ने निर्णय गरेको कृषि मन्त्री पद्मा अर्यालले जानकारी दिनुभएको छ। बैठकले अन्य स्थानको हकमा भने प्रदेश र स्थानीय तहले निर्णय गरे अनुसार हुने निर्णय गरेको छ। यसैबीच सरकारले कोरोना सम्बन्धी नयाँ स्वास्थ्य मापदण्ड जारी गर्ने भएको छ। बैठकमा नयाँ मापदण्डबारे प्रस्ताव आएको र त्यसलाई अन्तिम रूप दिएर मन्त्री परिषदले स्वीकृत गर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभएको छ। पछिल्लो समय देशभर कोरोना संक्रमण बढ्दै गएपछि पुनः कडाई गरिनुपर्ने आवाज उठ्दै आएको छ भने विद्यालयहरूमा विद्यार्थी धमाधम संक्रमित भएपछि।
स्वास्थ्य मन्त्रालयले नै बन्द गरिनुपर्ने बताउँदै आएको छ। तर सरकारवालाले स्वास्थ्य मापदण्डलाई पालना गरेर विद्यालय खोल्नुपर्ने अडान लिँदै आएपछि सरकारले निर्णयमा समेत अलमल गर्दै आएको थियो। सीसीएमसीले गरेको सिफारिस भने अब मन्त्री परिषदले स्वीकृत गरेपछि लागू हुने भएको छ। यस्तै जोखिम उच्च हुँदै गएपछि सरकारले डान्स बार, दोहोरी साँझहरू अर्को सूचना जारी नहुँदासम्मका लागि बन्द गर्नुपर्ने निष्कर्ष पनि निकालेको छ। यस्तै आज थप 843 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,83,658 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज थप 226 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 2,75,038 पुगेको छ। हाल देशभर 5,545 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 5,333 PCR परीक्षण गरिएको छ भने 671 एन्टिजेन परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 5 जनाको मृत्यु भएको छ। देशभर हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 3,075 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा विभिन्न 3 एजेन्डामा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकपछि परराष्ट्र मन्त्री तथा एमाले नेता प्रदीप गेवालीले बढ्दो कोरोना महामारीको रोकथाम तथा नियन्त्रण रिक्त रहेको स्थानमा उपनिर्वाचन र संसदमा अड्किएको विधेयकबारे छलफल केन्द्रित भएको बताउनु भएको छ। साथै बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। बैठकमा एमसीसीलाई सभामुखले संसदमा अड्काउने काम गरेको भन्दै प्रधानमन्त्री ओली आक्रोश हुनुभएको थियो। त्यसपछि कंग्रेस लगायतका दलले सो विषय संसदमा अड्काएर राख्न नहुने भन्दै त्यसलाई निर्णयार्थ पेश गरिनुपर्ने बताएका थिए। यस्तै गेवालीले पनि एमसीसी सम्बन्धी विधेयक सभामुखले अड्काउन नमिल्ने भएकाले संसदले स्वीकृत अस्वीकृत जे गरे पनि त्यसलाई प्रक्रियामा भने लगिनुपर्नेमा जोड दिनुभएको छ। यस्तै बैठकमा कोरोना नियन्त्रणको सवालमा सरकारले चाल्ने कदममा आफूहरूको साथ रहने दलहरूले बताएका छन्। यस्तै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त रहेका जनप्रतिनिधिको पूर्ति गर्न उपनिर्वाचन गर्ने बारे पनि सहमति भएको छ। प्रदेश सभामा हिजो विश्वासको मत पाएका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भोलि मन्त्रीमण्डल विस्तार गर्ने हुनुभएको छ। प्रदेशका एक सांसदका अनुसार मुख्यमन्त्री शाहीको पक्षमा मत दिने एमालेका 4 र नेपाली कंग्रेसलाई समेत सहभागी गराएर भोलि नै मन्त्रीमण्डल विस्तार गर्ने तयारी भएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले ओली सरकारको पतन सुरु भएको बताउनु भएको छ। कंग्रेस जिल्ला पार्टी कार्यालय स्याङ्जामा आज आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले ओली सरकारको आयु सकिएको संकेत कर्णाली प्रदेशमा देखिएको बताउनु भएको छ। अब नेपालको राजनीति फरक धारबाट बग्छ भन्ने स्पष्ट संकेत कर्णालीबाट देखिएको उहाँको भनाइरहेको छ। वैदेशिक रोजगारीका क्रममा मलेसियामा मृत्यु भएका 9 जना श्रमिकको शव आज काठमाडौँ ल्याइएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार नेपाल एयरलाइन्सको वाइडबडी विमान मार्फत शव नेपाल ल्याइएको हो। विदेशमा रोजगारीका क्रममा रहँदा मृत्यु भएका उनीहरूको शव परिवारले अन्त्येष्टि गर्ने गन्तव्यसम्म ढुवानी गरिएको बोर्डका प्रवक्ता दिनबन्धु सुवेदीले जानकारी दिनुभएको छ। कर्णाली करिडोरको हुम्ला खण्डको सट्टानी भाग झारे क्षेत्रको सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिन हुम्लाका जनप्रतिनिधिले सरकारसँग आग्रह गरेका छन्। निर्माण व्यवसायबाट काम गर्दा ढिला हुने अवस्था देखिएपछि सेनाको जिम्मा दिन हुम्लाका जनप्रतिनिधिले माग गरेका हुन्। यस्तै नेपाली कंग्रेस संसदीय दलले रामपुर कृषि क्याम्पस चितवनमा नेपाल विद्यार्थी संघका विद्यार्थीमाथि भएको साङ्घातिक हमलाको निन्दा गरेको छ। कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले आज विज्ञप्ति मार्फत घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल खोजी गरी कारवाही गर्न र शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सरकारसँग माग गर्नुभएको छ। नौलपुरको दाउन्नेमा यात्रुवाहक बस दुर्घटना हुँदा 31 जना घाइते भएका छन्, जसमध्ये 2 जना गम्भीर घाइते भएको जनाइएको छ। गम्भीर घाइतेको चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेज र सामान्य घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभएको छ। बुटोलबाट नारायणगढका लागि छुटेको ना 5 ख 7000 नम्बरको बस विनय त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा आफै अनियन्त्रित भई सडकबाट 200 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएका 31 जना मध्ये 13 पुरुष र 12 महिला र 6 बालबालिका रहेको जनाइएको छ।
भारतको उत्तर प्रदेशमा हुने निर्वाचनका लागि नेपाल भारत सीमा 32 घण्टा सिल हुने भएको छ। त्यहाँ हुने पञ्चायत चुनावको लागि भोलि अपराह्न 4 बजेदेखि पर्सि सोमबार राति 12 बजेसम्म नाका सिल हुने प्रशासनले जनाएको छ। कैलाली र कञ्चनपुर दुवै जिल्लाका प्रशासन कार्यालयले यसबीच गौरीफन्टा नाका पूर्ण रूपले बन्द रहने जनाएका छन्। कञ्चनपुरका सहायक प्रमुख जिल्लाधिकारी अशोक कुमार भण्डारीले भारतमा हुने चुनावका बेला बोर्डर सिल गर्ने विषयमा सहमति भएको बताउनु भएको छ। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 30 लाख नाघेको छ। कोरोनाको तथ्याङ्क राख्दै आएको अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार आजसम्म कोरोनाबाट 30,14,000को मृत्यु भइसकेको छ भने 1,19,00,000 कोरोना मुक्त भएका छन्। यस्तै आजसम्म संक्रमित हुनेको कुल संख्या 14,06,36,000 पुगेको छ। र ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेखको कीर्तिमानी ब्याटिङसँगै नेपालले त्रिकोणात्मक टी20 सिरिजमा सुखद सुरुवात गरेको छ। टी20 अन्तर्राष्ट्रिय स्तरको डेब्युमै कुशल र आसिफले अर्धशतकका साथै पहिलो विकेटका लागि सबैभन्दा ठूलो साझेदारीको कीर्तिमान बनाउँदा नेपालले पाहुना टोली नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको हो।